षोडशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा मृगस्वरूप भई अनेक मृग मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्, तर कहीँ भेटाउन नसकेपछि महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभएको, अब फेरि पनि कहाँ जानुभयो होला भनेर भनिन्। ध्यान दृष्टिले हेर्न लागिन्। विचार गर्दा श्लेष्मान्तक वनमा मृगस्वरूप भएर विहार गरिरहेका थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखेपछि ब्रह्मादि देवताहरूले स्थान स्थानमा खोजी गर्न थाले, तर कहीँ पनि पत्ता लगाउन सकेनन् र हार मानी आफन्तका आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरेको देखेर सबै देवताहरूले प्रणाम गरेर सोधे, हे जगतमाता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य भए जस्तो भयो र हामीहरू असहाय अनाथ भए जस्ता भयौं। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा गर्नुहोस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा गर्नुहोस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म उनैको आराधना गरेर यहीँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जंगल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वनविहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको, मृगहरूको समूहमा सबैभन्दा ठूलो मृग स्वरूप भएर धारण गर्नु भएर बस्नु भएको छ। अब तिमीहरू त्यही गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यही गएर खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा, विष्णु, इन्द्र तिनै लोकका देवताहरू अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौं मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र, एक सिंह र सुवर्ण झैं वर्ण भएको सबैभन्दा ठूलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी तिनै देवताहरूले देखेर अलि नजिक गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भइसक्यो। हे दया सागर, हामी त्रिदेव ब्रह्मा, विष्णु, इन्द्रमाथि दया गरी दर्शन गर्नुहोस्। यस्तो अनेक स्तुति गर्दै मृगस्वरूप शिवका नजिकै गए। आफूतिर आउन लागेको देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौं। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताहरू तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले, टुप्पोमा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्धान भए। सिंह मात्र त्रिदेवको हातमा रह्यो। त्रिदेवले बेसरी समातेको हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताको हातमा एक एक टुक्रा हुन आयो। यस्तो भएको देखेर यो हामीले ठूलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवता, हे शम्भो, हामीहरूले यो अपराध जुन गरेका छौं यो सबै हामीलाई क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाकार भगवान महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो अनि देवताहरू खुसी भएर दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भए, के वर माग्दछौ माग। महादेवको यस्तो आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि बिर्सने छैनौं, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरको चरणको भक्ति गरिरहनेछौं। देवताहरूको यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि